मिनासान कोन्निचिवा। नमस्कार, मेरो नाम राजु श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा फेरि पनि तपाईहरुलाई स्वागत छ। म फेरि पनि तपाईहरु सामु उपस्थित भइसकेको छु। जब म आउँछु त्यस पछाडि तपाईहरुलाई थाहा नै छ, म केही न केही नयाँ कुरा तपाईहरुलाई सिकाएरै छाड्छु। हामीले के गरेको थियौँ योभन्दा अगाडि, तपाईलाई 20 लेसनको फुचुके फर्मको यदि मास फर्मलाई पनि हामीले फुचुके फर्ममा लाने तरिका सिकेका थियौँ, ई एडजेक्टिभलाई पनि फुचुके फर्ममा लिएर जाने तरिका सिकेका थियौँ भने ना एडजेक्टिभ र नाउनलाई पनि फुचुके फर्ममा लिएर जाने सिकेका थियौँ भने आज हामी के सिक्छौँ त सेन्सेई भन्नुहुन्छ भने आज पक्कै पनि त्यही फुचुकेलाई कसरी गर्ने त। अस्ति त हामीले थपकन present, present negative, past, past negative गरेको थियौँ भने आज हामी सेन्टेन्सलाई कन्भर्ट गर्छौँ। अहिलेसम्म 1 देखि 19 सम्म हामीले त्यही नै यानि कि एकदमै पोलाइट फर्म सिक्दै गयौँ, सिक्दै गयौँ, सिक्दै गयौँ भने अब हामी के गर्छौँ त 20 लेसनमा प्रवेश गरिसकेपछि फुचुके यानि कि सेन्टेन्सलाई चाहिँ कसरी फुचुकेमा लाने त त्यो तरिका म आज तपाईँहरूलाई सिकाउँछु, जुनमा चाहिँ धेरैजना कमजोर भइरहनु भएको हुन्छ, त्यो आज म मेटाउँछु है त। ल, अनि अर्को कुरा, तपाईँहरू यदि अनलाइन क्लास गर्न चाहनुहुन्छ भने हाम्रो अनलाइन क्लासहरू धमाधम भइरहेको छ। 4 बजेदेखि रातिको बेलुकाको 11 बजेसम्म भएको कारणले गर्दा यदि तपाईँहरू इच्छुक हुनुहुन्छ N5 होस्, N4 होस् अथवा JLPT preparation class होस्, सम्पूर्ण क्लासहरू भइरहेको कारणले गर्दा तपाईँहरू दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग जोडिन सक्नुहुन्छ र जापानिज भाषा मजाले सिक्न सक्नुहुन्छ। अब ढिला नगरिकन के गर्छु त, म सिधै बोर्डतर्फ जान्छु है। अब सिक्नको लागि रेडी हुनुहुन्छ नि होइन? मैले पुरै पछाडि छेकिरहेको छु, आज के सिक्ने के सिक्ने भन्ने लागिरहेको छ होला नि। तपाईँलाई लेसन 20 को जब ग्रामेटिकल कुरा सिकिसकेपछि भनेको मोस्ट इम्पोर्टेन्ट भनेको ग्रामेटिकल कुरामा आउने चाहिँ कसरी हो, किनकि हामीले त सिरियली सिकेको हुन्छ, present, present negative, past, past negative भनेर त सिकेका हुन्छौँ, तर त्यसलाई चाहिँ कसरी गर्ने त, जब सेन्टेन्समा आउँदा त सिरियली आएको हुँदैन, त्यसलाई कसरी गर्ने भन्ने कुरा आज म देखाउने छु। रेडी हुनुहुन्छ नि होइन? ल यहाँ हेर्नुहोस्, समयको बचत है त यो चाहिँ। ल यहाँ सुन्नु है त, मैले के गरेको छु भने सबैभन्दा सुरुमा मैले तपाईँहरूलाई भर्बसँग रिलेटेड कुरा यानि कि मास फर्मसँग रिलेटेड केही सेन्टेन्सहरू बनाइदिएको छु। अनि त्यसरी नै ई एडजेक्टिभसँग पनि related present, present negative, past, past नेगेटिभलाई गर्ने कसरी, छुट्टै छुट्टै है त, मैले एउटै खाले सेन्टेन्स बनाएको छैन, छुट्टै छुट्टै भर्बको बनाएको छ। रेडी हुनुहुन्छ नि होइन? तपाईँहरूले चाहिँ अनिवार्य बोल्नु पर्यो है त, अनि मात्र म लेख्ने छु। हुन्छ, हामीले के गर्न जान्नुपर्छ भने जब फुचुके फर्म आइसकेपछि भनेको त्यही नै केलाई फुचुके, फुचुकेलाई त्यही नै के, यतिको चाहिँ बनाउन जान्नुपर्छ। जुन चाहिँ हामी यो 8वटा अझै एडजेक्टिभसँग रिलेटेड कुरा पनि छ, त्यो पनि हामी सिक्नेछौँ, ठिक छ। ल अब यहाँ हेर्नुहोस् त, यहाँ के गरेको छ भने यहाँ मैले केही सेन्टेन्सहरू दिएको छु, 8वटा सेन्टेन्स छ होइन त। अब यहाँ के गरेको छु भने मैले जस्तै इचिबानको हेर्नु है त, तपाईँहरूले पनि पढ्नु पर्यो है, म्याक्सिममको रिडिङ क्यापासिटी एकदम कमजोर हुन्छ, के कारणले? पढ्ने बानी नभएर। तपाईँहरू पढ्ने हुन्न, एक्सर्साइज अब जस्तै कतै फिजिकल होस् चाहे अनलाइन क्लास होस्, जुनैसुकै क्लास होस्, तपाईँहरूले एक्सर्साइज सक्नेतिर त्यो सकेर छिटो छिटो सेन्सेलाई देखाउँछु भन्ने त्योतिर जाने होइन कि, म बुझ्छु पहिला, जति दिएको छु त्यति गर्ने हो, त्यहाँदेखि उपरान्त तपाईँसँग समय रहेको छ भने त्यसलाई तपाईँले सदुपयोग गर्ने हो, रिभिजन टाइम लाउने। तपाईँहरूसँग आधी घन्टा एक्स्ट्रा टाइम छ, तपाईँले 5सम्म पढाएको छ भने 6-7देखि म उता गर्छु, छिटो गर्छु भन्ने भन्दा पनि त्यो आधी घन्टाको टाइमलाई म 1देखि नै बरु रिभिजन गर्दै आउँछु भन्ने तरिकाले लानुभयो भने सबैभन्दा बेस्ट हुन्छ। किनकि जापानिज भाषा सिक्ने तपाईँले हो, कुन तरिकाले गर्ने, कोर्स छिटो सक्नेतिर लानुभन्दा पनि मजाले बुझेर जानु बेटर हुन्छ। अब यहाँ सुन्नु है त, यहाँ इचिबानमा के लेखेको छ भने तपाईँहरू पढ्नु पहिला सुरुमा है। ल म देखाउँदै जान्छु तपाईँहरूले भन्ने, अनि हामी फुचुकेतर्फ पनि लिएर जानेछौँ है। म यो सबै सेन्टेन्सहरूलाई केमा लिएर जान आँटेको छु, फुचुकेमा लिएर जान आँटेको छु है त, त्यही भएर ध्यान दिएर हेर्नु। ल हामी फुचुकेमा लिएर जाँदैछु त्यही नै केलाई। अब यो पनि लेखिदिइराखौँ होइन त, कुन फर्म भन्ने त थाहा हुनु पर्यो नि त। यसलाई चाहिँ के भनिन्छ, त्यही नै के भनिन्छ है। यो भनेको पोलाइट फर्म, जुन चाहिँ मैले अगाडि पनि भनिसकेको छु है त। अब इचिबानको यहाँ हेर्नुहोस् त के गरेको छ भने सबैभन्दा सुरुमा माई आशा कोही ओ नोमिमास भनौँ। फेरि एकचोटि भन्नुहोस् त, माई आशा कोही ओ नोमिमास। मैले जहिले पनि तपाईँहरूलाई सिम्पल सेन्टेन्सहरूमा लिएर जान्छु, किनकि बुझ्नु पर्यो सुरुमा, सजिलो बुझ्यो भने न गाह्रो पनि बुझ्न सकिन्छ। त्यही भएर हेर्नु त एक नम्बरको सबैले सँगै भन्नु है त, त्यहाँ अल्छी गर्ने होइन नि। माई आशा कोही ओ नोमिमास भनेको प्रत्येक बिहान कफी पिउँछु भनेर भन्नु है। माई आशा कोही ओ नोमिमास। फेरि एकचोटि भन्नुहोस् त, माई आशा कोही ओ नोमिमास भनेको चाहिँ प्रत्येक बिहान कफी पिउँछु भनेको छ। अब यसलाई कसरी फुचुकेमा लिएर जाने त? हामीले धेरै सोच्नै पर्दैन क्या यस्तो फुचुके फर्ममा लिएर जानको लागि।
हामीले बिचमा चेन्ज गर्नु पर्छ कि भन्ने कुरा हुँदैन, हामीले लास्टकोलाई हेर्नुपर्छ। यहाँ हेर्नुहोस् त के छ, नोमी मास छ होइन त। त्यसो भए यसलाई के गर्ने भन्दाखेरि हेर्नु है, म फुचुकेमा लिएर जाँदैछु जस्ताको त्यस्तै अरू माई आशा है, माई आशा। अब कफीलाई के भनिन्छ? कोही हो। अनि अब नोमी मास आयो, हामीले के गर्ने गरेको छ भने त्यो प्रेजेन्ट जुन हामीले नोमी मास आयो भने मासलाई चाहिँ फुचुकेमा लिएर जानु छ भने रुट भर्बमा लिएर जानुपर्छ भनेको थियौँ। भनेपछि माई आशा कोही हो नोमु के हुन्छ अरे? माई आशा कोही ओ नोमु हुन्छ, प्रत्येक बिहान कफी पिउँछु हुन्छ। बुझ्नुभयो? अर्थ एउटै हुन्छ, जस्ट यो चाहिँ आफूभन्दा सिनियरलाई भन्दा पनि सरबरको साथी है अथवा आफूभन्दा सानोलाई भन्न मजाले मिल्यो। अब त्यस पछाडि हेर्नुहोस् त, भनेपछि के बुझ्नु पर्यो भने तपाईँलाई पछिको दिनमा फुचुकेमा यसरी नोमु दिएको छ भने यसलाई त्यही नै केमा पनि लान सक्नु पर्यो क्या तपाईँले, नोमुलाई नोमी मासको है भनेर बुझ्नु पर्यो त्यति। अब त्यसै गरेर यहाँ हेर्नुहोस् त सेकेन्डमा के भनेको छ, किनो गाक्को ए इकिमासेन देसिता। किनो गाक्को ए इकिमासेन देसिता भनेको हिजो स्कुलतिर गएको थिइनँ भनौँ। यो त हामीलाई थाहा छ नि त। फेरि एकचोटि पढ्नुहोस् त, किनो गाक्को ए इकिमासेन देसिता, हिजो स्कुलतिर गएको थिइनँ। अब मैले जिगज्याग गरेँ, अब एकैचोटि मासेन देसिता आयो, तपाईँहरू एकदमै के हुन्छ भने ला के सोध्नुभयो के सोध्नुभयो भन्ने हुन्छ कि। आफै विचार गर्नुहोस् त, मासेन देसिता भनेपछि मैले तपाईँहरूलाई फुचुकेमा अस्ति पनि गराएको थिएँ, मासेन देसिताको सर्ट फर्मलाई नाखात्ता भनिन्छ। भनेपछि अब इकी मासेन देसिताको के हुन्छ त? सजिलो छ, सुरुमा सेन्टेन्स लेखौँ है त ल। किन हो हेर्नु त, किन हो गाक्को ए, अनि अब इकी मासेन देसितालाई के गर्नु पर्यो लु भन्नुहोस् त, तपाईँहरू भन्ने है त। इकी मासेन देसितालाई के गर्ने? इका नाखात्ता। गुड हो, किनकि नाखात्ता फर्ममा लानु पर्यो क्या हामीले, इका नाखात्ता। फेरि एकचोटि भन्नुहोस् त, किनो गाक्को ए इका नाखात्ता। फेरि एकचोटि किनो गाक्को ए इका नाखात्ता भनेको हिजो स्कुलतिर गएको थिइनँ। यसरी हामीले बनाउनु पर्छ क्या। हामीले लास्टको फर्म हेर्ने, मासेन देसितामा छ कि मास फर्ममा छ कि मासेनमा छ कि है, त्यो हामीले बुझ्यौँ भने त सजिलै सकिन्छ। 3 नम्बरको हेर्नुहोस् त के लेखेको छ लु पढ्नु। के वा मिरासान तो सुपा ए किमासेन। के वा मिरासान तो सुप्पा ए किमासेन भन्नु, आज चाहिँ मिराजीसँग सुपर मार्केटतिर आउँदिन भनेको छ। अब मलाई भनिदिनुहोस् त ल, मासेन भनेको छु, अब मासेनको फुचुके के हो त भन्नुहोस् त, के हो अरे? अल्छी नगर्नु, छिटो भन्नु, के अरे मासेनको सर्ट फर्म के अरे? फुचुके नाइ फर्म। गुड। त्यसो भए कि मासेनको के हुन्छ त लु भन्नुहोस् त, सुरुमा यो सारौँ ल, के हो वा भन्नुहोस् त, के हो वा मिरासान्तो, अब सुपा हेर्नु है त, सुपा ए। अब किमासेनलाई के गर्ने नाइ फर्ममा लाँदा भन्नुहोस् त के गर्ने? गुड, यहाँसम्म सुने है मैले, कोनाई गर्ने, के गर्ने? कोनाई, एकदम राम्रो। त्यसो भए अर्को हेर्नुहोस् त, डाइरेक्ट यो चाहिँ पढ्ने बिर्सिनु हुँदैन नि फेरि। के वा मिरासान्तो सुप्पाए कोनाई भनेको आज चाहिँ मिराजीसँग सुपर मार्केटतिर आउँदिन, एउटै हुन्छ है त, भनेको मिनिङ चाहिँ एउटै हुन्छ, अर्थ एउटै हुन्छ। 4 नम्बरमा हेर्नुहोस् त, मिरासान्नी ओखाने हो खारिमास्ता, अलिक साह्रो भन्नु, मिरासान्नी ओखाने हो खारिमास्ता भनेको मिराजीबाट पैसा सापट्टि लिएको थिएँ। तपाईँहरूले अलमोस्ट मिनिङ पनि याद गरिसक्नुपर्छ है त, सेन्टेन्स पढिसक्दा यसले यो भनेको है भन्ने चाहिँ बुझिसक्नुपर्छ। मैले तपाईँहरूलाई मास फर्ममा लगेँ, मासेन दिस्तामा पनि लगेँ, मासेनमा पनि लगेको छु। अब खारी मासिता भनौँ, जति पनि मासिता फर्म आयो नि टेन्सनै गर्नु पर्दैन। मासितालाई मैले अस्ति के भनेको थिएँ तपाईँलाई, मासितालाई फुचुकेमा लिएर जानु छ भने ता फर्ममा लिएर जानुपर्छ भनेको थिएँ थिइनँ। त्यसो भए के भन्ने त सुरुमा यताको सिम्पल सेन्टेन्स, अरू त जस्ताको त्यस्तै सार्ने हो। मिरासानी ओखाने ओ, अब खारीमास्तालाई के गर्ने लु भन्नु त, खारीमास्ता कुन भव हो? सेकेन्ड भव, अपवादमा पर्ने भव हो। त्यसो भए मासिता फर्म के हुन्छ त? खारी के हुन्छ भन्नु भन्नु, मैले बिर्सेँ, खारिता। गुड, खारिता है। यसले के भन्यो त? मिराजीलाई अथवा मिराजीबाट पैसा सापटेको लिएको थिएँ, अर्थ एउटै हुन्छ है त। भनेपछि हामीले सिम्पल कुरा के बुझ्नु पर्यो भने मास फर्म छ भने रुट भर्बमा लगिदिने, जुन हामीले पढेको कुरा हो। यसरी एकैचोटि आइदियो मासिन देशी आयो भने तपाईँले बुझ्नु पर्यो क्या, नाखाता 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 बुझ्नु पर्यो।
किमासेन आयो भने मासेनलाई चाहिँ नाइफम नाइफम नाइफम, मासेन नाइ, मासेनको नाइ हैन त, मासिता ताफम, सिम्पल मासफम रुट भ, मासफम रुट भ, नाइफम मासेन भनेको चाहिँ नाइफम, मासेन भनेको नाइफम, मासिता भनेको ताफम, मासेन दिस्ता नाखाताफम। यसरी चाहिँ तपाईहरुले जानुपर्ने हुन्छ, ठिक छ। ल यसरी नै अब मैले यहाँनिर चारवटा सेन्टेन्स गरेको छु। सेन्टेन्स त कति हो कति बनिन्छ हो कि हैन? तपाईले नर्मली 1 देखि नै हेर्दै आउनुभयो भने पनि नि सजिलो तरिका 1 मा जसरी तपाईलाई त्यही नै केमा लिएर गएको छ तपाईले त्यसलाई फुचुकेमा लिएर जान पनि सक्नुहुन्छ। अब ध्यान दिनु, यहाँ मास फर्म त सकियो सेन्से। अब ई एडजेक्टिभको हेर्नु त मैले यहाँनिर present, present negative, past, past negative बनाइरहेको छ, किनकि तपाईँलाई सबै त डिटेलली बुझाउनु पर्यो नि हैन त। अब यहाँसँग हामीले के भनेको थियौँ त, एउटा नोट थियो, ई एडजेक्टिभलाई फुचुकेमा लिएर जानु छ भने हामीले देशलाई हटाउनु पर्छ भनेपछि ई एडजेक्टिभको जस्तो सजिलो केही छैन। हेर्नुहोस् यहाँ सँगै पढ्नु है, सेन्टेन्स चाहिँ पढ्नु पर्यो, उच्चारण चाहिँ गर्नु पर्यो। निहोन नो कुरुमा वा ताकाई देश, म एकचोटि ओनेगाइसिमासु। निहोन नो कुरुमा वा ताकाई देश, जापानको कार चाहिँ महँगो छ भनौँ। अब हामीलाई त के गर्नु, फुचुकेमा लिएर जानु छ, यस्तो सजिलो पनि सेन्सेले दिनुहुन्छ भन्नुहुँदै होला, हामीले बानी बसाएको है त। निहोन नो कुरुमा वा ताकाई देशलाई के गरिदिने त, ताकाई के गर्ने अरे, ताकाई मात्र गर्ने, सक्यो, देशलाई हटाइदिने, सक्यो क्या। निहोन नो कुरुमा वा ताकाई, फेरि एकचोटि निहोन नो कुरुमा वा ताकाई, सक्यो, जापानको कार चाहिँ महँगो छ भनेको अर्थ सेम हो। अब चाहिँ 6 नम्बरको भयो हेर्नु त, 6 नम्बरको गरौँ न भन्नुहुन्छ भने हेर्नु त्यहाँ निहोङ्गो नो बेङ्क्यो वा यासासिकुनाई देश भनौँ। फेरि एकचोटि निहोङ्गो नो बेङ्क्यो वा यासासिकुनाई देश भनेको चाहिँ के हो त सेन्से भन्नुहुन्छ भने जापानिज भाषाको अध्ययन चाहिँ यासासी भनेको के हो, हुन त पछिको दिनमा हामीले N4 लेभलमा काइन्ड भनेर पनि पढ्छौँ, दयालु भनेर पनि पढ्छौँ होइन, तर यासासी भनेको एउटा मुजुखासी हुन्छ गाह्रो, एउटा यासासी सजिलो, किनकि ई एडजेक्टिभको छ नि त। त्यसो भए के गर्ने लु, पहिला यो यतापट्टिको हामीलाई लास्टको त चेन्ज गर्ने हो नि त। निहोङ्गो नो बेङ्क्यो वा, अब हेर्नु त बेङ्क्यो वा भने अब यासासी कुनाई देशलाई के गर्नुपर्छ, देशलाई हटाइदिइसकेपछि यासासी अनि के गर्ने, इलाई हटाएर हामीले कुनाई देश लेख्नुपर्छ होइन त, यासासी कुनाई देश। फेरि एकचोटि म एकचोटि ओनेगाइसिमासु, योन्दे कुदासाई। निहोङ्गो नो बेङ्क्यो वा यासासी कुनाई, है म एकचोटि निहोङ्गो नो बेङ्क्यो वा यासासी कुनाई भनेको जापानिज भाषाको अध्ययन चाहिँ सजिलो छैन भनेर भन्दैछ। हो त नि होइन, कहिलेकाहीँ हामीलाई बौला जस्तो बनाएर हुन्छ नि त होइन, यता मिनिङ सेन्से, यता खान्जी सेन्से, यता एक्सर्साइज सेन्से, कसरी टाइम दिनु, जब छ, ड्युटी छ है, के गरौँ, फ्यामिली हेर्नुपर्ने छ भन्नुहुन्छ, के गर्नु, मेहनत गर्नै पर्छ। तपाईँले सोच्नु भएको छ म जापान जान्छु, मेरो इन्टेन्सन यो छ, मैले हरेक कुरा सोचेको छु, मैले मेरो फ्यामिलीको लागि सोचेको छु, मेरो करियरको लागि सोचेको छु भन्नुहुन्छ भने यदि तपाईँहरू छिरेपछि कि पुरै छिर्नुहोस् कि छिर्दै नछिर्नुहोस्, किनकि छिरिसकेपछि म गर्छु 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 हुनु पर्यो के, अरूले गर्न सक्छ भने म किन गर्न सक्दिनँ, त्यो धारणा तपाईँमा आउनु पर्यो है। तपाईँले अलिकति साथीभाइ, टाइम, इष्टमित्र भनेको त्यो भनेको समय आइहाल्छ क्या, केही ओकेजनमा भेट्दा पनि फरक परेन, तर तपाईँको करियरलाई मेन हेर्नुपर्छ, तपाईँको फ्यामिलीलाई हेर्नुपर्छ। त्यही भएर सक्दो के को इन्टेन्सनमा आएको हो त, म मेरो फ्यामिलीलाई हेर्न आएको, हरेक कुरा मैले बुझ्न आएको छु, मेरो भविष्य हेर्न आएको छु, आउने दिनको लागि हेर्न आएको छु भन्नुहुन्छ भने चाहिँ मेहनत गर्नुहोस्। होइन म आउँछु 2-3 महिना पढ्छु म गिभअप गर्छु भन्नुहुन्छ भने चाहिँ जापानिज भाषा तपाईँहरूको लागि हुँदैन। मेहनत गर्नेको लागि पोसिबल छ, बिचमा छोड्नुहुन्छ भने गाह्रो हुन्छ है त। त्यही भएर एकदमै ध्यान दिएर हेर्नु होला। अर्को हेर्नुहोस् त 7 नम्बरमा किन वा तेगा इताखत्ता देश भन। हाय किन वा तेगा इताखत्ता देश, ते भनेको के हो त, हात हो। हिजो चाहिँ हात दुखेको थियो भन्दैछ। अब यसलाई हेर्नु है त, किन वा है, किन वा तेगा, अब के भनिदिने त, इताखत्ता, सक्यो क्या। के भन्नु त, किन वा तेगा इताखत्ता देश भनेको ठाउँमा अब हामीले इताखत्ता मात्रै त भन्ने, किन वा तेगा इताखत्ता, हिजो चाहिँ हात दुखेको थियो भनेर भन्दैछ हो। त्यसो भए हामीले खातालाई पनि बनायौँ भने अर्को हेर्नुहोस् त, आनोखा भन्नु वा ताका कुना खाता देश भन्दैछ। ऊ त्यो ब्याग चाहिँ महँगो थिएन भन्नु है त, महँगो थिएन अरे क्या, पास नेगेटिभ बनाएको छ। यसलाई के गर्ने त, सेम। आनो खाबान वा है ताकाकुना खाता, ए ताकाकुना खाता सक्यो क्या। यी एडजेक्टिभको जस्तो सजिलो केही छैन। हामीले के गर्ने त? खाता देश, ए यहाँनिर देश छुटेको रहेछ है, गोमेनासा देश है त, ल है देश छुटेको रहेछ। कहिलेकाहीँ सेन्सेबाट पनि सानो कुरा त मिस्टेक हुन्छ नि होइन, त्यो त बुझिहाल्नुहुन्छ नि, मलाई थाहा छ। ल अनोखा भन्वा ताका कुना खाता देश भनेको ठाउँमा हामीले देशलाई हटाएर के गर्नु पर्यो त? अनोखा भन्वा ताका कुना खाता मात्र गर्नुपर्छ, हामीले देशलाई हटाइदिनुपर्छ। यी एडजेक्टिभको त सजिलो छ कि तपाईँहरू झुकिने भनेको चाहिँ यो मास फर्ममा हो क्या, त्यसलाई चाहिँ तपाईँहरूले आफैले प्र्याक्टिस गर्ने। नोमीमासे नोमानाई यसरी भन्ने क्या, नोमीमासे नोमानाई इकिमास्ता इत्ता है, नोरिमास्ता नोत्ता यसरी बुझ्नु पर्यो क्या, नोरिमासेन देस्ता नोराना खात्ता यसरी बुझ्नु पर्यो। त्यसो गर्नुभयो भने चाहिँ त्यसरी नै प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँको धेरै राम्रो हुन्छ। ल ठिकै छ, मैले यहाँ अर्थ तपाईँहरूलाई भन्दै गरेको छु, तपाईँहरूले आफैले पनि गर्न सक्नुहुन्छ। यो सार्नुहोस् त। त्यस पछाडि हाम्रोसँग रिमेनिङ भनेको ना एडजेक्टिभसँग रिलेटेड छ, नाउनसँग रिलेटेड छ नि त, त्यो पनि म तपाईँहरूलाई सिकाउने छु। यो सार्नुहोस्। अनि अर्को कुरा के बुझ्नु भने जस्तै यताबाट पनि हामीलाई कसैले फुचुकीको कुरा यति सोधेको छ, यतापट्टि बिर्सिनु एकछिन है त, यता बिर्सिनु, फुचुकी फर्ममा दिएको छ। अब यसलाई चाहिँ त्यही नै केमा लानु पर्यो भने पनि त्यतिको चाहिँ दिमाग तपाईँमा हुनु पर्यो कि हामीले नोमु आयो भने ए नोमिमास, इकाना खात्ता आयो भने ए इकिमासिन दिस्ता, कोनाइ आयो भने किमासेन, अनि खारिता आयो भने खारिमासिता हो। यतिको चाहिँ बुझ्नुभयो भने चाहिँ तपाईँलाई फुचुकेले रोक्दै रोक्दैन, बुझ्नुभयो? ल यो सार्नु। ल आज हामीले के गर्यौँ त? आज हामीले लेसन 20 सँग रिलेटेड बुकमा भएको ग्रामेटिकल कुरा, जुनलाई हामीले सेन्टेन्सलाई चाहिँ फुचुकेमा लाने तरिका पनि सिक्यौँ। र मलाई जहाँसम्म लाग्छ तपाईँलाई यो भिडियोले केही न केही त हेल्प गर्छ नि है। र अर्को कुरा, यदि तपाईँहरू न्यू भ्युवर्स हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब है, सेयरहरू गर्न नबिर्सिनु होला र मिठो मिठो कमेन्ट दिनु होला। अब तपाईँहरूलाई के चाहिन्छ त? तपाईँहरूले कमेन्ट धेरै गर्नुहोला, जसले गर्दाखेरि म त्यही भिडियो बनाउने छु है त। ल अनि अर्को कुरा फेरि सानो इन्फर्मेसन, तपाईँलाई यदि अनलाइन क्लास गर्न मन छ भने दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग जोडिन सक्नुहुन्छ है त। अब यो त भइहाल्यो। अर्को कुरा भनेको हाम्रो ग्रामेटिकल कुरालाई एकदमै धेरै ध्यान दिनु, किनकि अब छिटै नै खान्जी र इक्जाम प्रिपरेसनको लागि के के चाहिन्छ त त्यस्तो भिडियोहरू पनि चाँडै आउनेछ है। ल आजको भिडियो चाहिँ म यतिमै समाप्त गर्छु। फेरि पनि म तपाईँहरू सामु नेक्स्ट भिडियोमा आउनेछु है त। ल मिनासान साइनरा मता आइमास्यो, साइनरा मिनासान।